हेलो नमस्ते स्याजलो सबैजनालाई फेरि अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो धान रोप्ने दिन छ। हाम्रो अब यता त गाउँतिर जस्तो के अरे हलोले जोतेर गरिँदैन, सिधै ट्र्याक्टरले जोत्ने। अनि त्यसरी नै आज चाहिँ म भर्खर स्कुलबाट आएँ अनि हाम्रो आज रोपाइ छ, त्यही कारणले गर्दा चाहिँ आज हामी बारी जाँदैछौँ र चितवनको रोपाइ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। हाम्रो चाहिँ बिउ चाहिँ अघि नै हाम्रो मम्मीले यता कति खेतालाहरू मम्मीको साथीहरू बोलाउनु भएको थियो अनि के अरे बिउ चाहिँ उखालेर भ्याइसक्यो, रोप्नु चाहिँ जाँदैछौँ। हजुरहरूलाई देखाउँछु है त। बाई। चप्पल पड्काउँदै अब जाँदैछु हाम्रो बारीतिर नि। यहाँ थियो कि अघि बिउहरू चाहिँ, अनि हाम्रो आमा मम्मीहरूको ग्रुपले सबै उखालेर लानुभयो। अनि यहीँ बिउ चाहिँ मम्मी मम्मी त्यो बिउ लाने हो कि होइन? लैजाने? ल ल ल बिउ नै लानु पर्यो। हाम्रो यो चाहिँ यहाँ चाहिँ यो चाहिँ अहिले गरेको छैन नि। लाने हो कि होइन भन्नु त फुपू? हेरे यो मसँग जान्छ भने पछाडि यो चाहिँ बाँकी छ। अनि उतापट्टिको बारी चाहिँ गराउने भनेछ। हामी अहिले उताको बारी जाँदैछौँ। हामी चाहिँ यो के भन्छ धानको यो चाहिँ बोकेर लानु पर्यो, किनभने रोप्ने ठाउँ उतापट्टि हो नि त, त्यही भएर पुरै पानी चुहिरहेको छ कि। अघि भाउजूले चाहिँ पुरै प्लास्टिकमा लिएर जानुभएको थियो, मलाई चाहिँ यसरी कस्तो के हो भयो, पानीहरू मजाले चुहिरहेको छ। गाह्रो पो छ त हो। यता चाहिँ प्राय के भन्छ अरे अरूको चाहिँ प्राय रोपिसक्यो यतापट्टि, अनि हाम्रो अनि यता दाईहरूको पनि बाँकी रहेछ। अनि यो मैले पछ्यौरा चाहिँ यस्तो ओढ्नु मन लाग्छ, किनभने हाम्रो आफ्नै सेफ्टीको लागि मान्छेहरूले चाहिँ पछ्यौराहरू ओढ्दैन नि, तर पछ्यौरा ओढ्नुपर्छ। परम्परागत रूपमा मात्रै होइन कि त्यसले के भन्छ हौ सेफ्टी पनि दिन्छ नि त, त्यही भएर अब लुङ्गीहरू लगायो भने आफ्नो खुट्टाहरू पनि सेफ हुन्छ अलिकति। अब अलिकति लाउनु नजान्ने मान्छेहरूलाई चाहिँ अलिकति बानी हुँदैन, बानी नभएर नत्र चाहिँ मलाई चाहिँ काम गर्दा चाहिँ लुङ्गी एकदम सजिलो लाग्छ। कस्तो मलाई हाम्रो गाउँतिर यसरी फोन लिएर हिँड्नु कस्तो अप्ठ्यारो लागिरहेको छ, काम गर्दा पनि भिडियो बनायो भनेर भन्छ जस्तो लाग्छ। यो चाहिँ प्रायः रोपिसक्यो, यतापट्टि चाहिँ के हुने गर्नु बाँकी छ। हाम्रो चाहिँ चितवनमा चाहिँ पोहोर चाहिँ भैयाहरू लगाएको थियो कि, अनि योपालि चाहिँ यसपालि मम्मीले नेपाली नै लाउनु भयो, नेपाली भन्नाले मेरो मम्मीको साथीहरू। अनि त्यही कारणले चाहिँ भैयाले गर्दाखेरि चाहिँ रोप्नु पर्दैन नि त, उनीहरूलाई ठ्याक्क अब ठेकदारलाई ठेक्का दिएको हुन्छ अनि त्यही अनुसारै उनीहरूले पे गर्छ। अनि अब हामी आफैले गऱ्यो भने चाहिँ हामी आफैले गर्दाखेरि अब जति परिवारको मान्छेले हेर्न सक्यो त्यति आफूलाई फाइदा हो। त्यही कारणले हामी जाँदैछौँ। रोपाइ चाहिँ अब यतापट्टि 2 दिन लगभग एक हप्ता जस्तो त मजाले बिजी हुन्छ कि। ल म गफ गर्दा गर्दा यता यो पनि आइपुगेछ, कस्तो घाम चर्किरहेछ फेरि। यो झारले मलाई पनि देखेको छैन होला। ल हाम्रो खेत, हाम्रो खेतभन्दा पनि हाम्रो यो खासमा मामाको खेत हो, अनि हामीले चाहिँ सधैँ गर्छौँ कि। यो चाहिँ भाइ पनि त्यहाँ बाङ्से पो गर्दैछ। ल यहाँ कसरी जाने होला हौ म, पुरै पानी पो रहेछ नर, यहाँ बाटो क्रस गर्नु पऱ्यो त, यी पुरै चढ्नुपर्छ होला। अब यता पनि रोपे उता पनि रोपे रहेछ। यो त गहिरो नै छ होला, अब मोबाइल चाहिँ राख्नु पऱ्यो। यो चाहिँ ल लगभग यो चाहिँ कति छ भने 5 गट्ठाको छ यो साट्टै सिधा। उतापट्टिको नि बाजेहरूको पनि गर्दो रहेछ। मेरो भाइ चाहिँ उता पुरा हिँडिरहेको छ बाङ्से गर्दै। कस्तो डरलाग्दो यो सानो केमा पो हिँड्नु परेको छ त। मलाई कस्तो अप्ठ्यारो पो लाग्यो नयाँ नयाँ ठाउँ। ओए यो ठाउँ हेर्नु यत्रोमा हिँड्नु परेछ चाहिँ बिउ बोकेर। ओए यता पो फाल्नु पर्यो। ए ओइ प्रतिमा प्रतिमा के लुङ्गी माथि गर्ने बिर्सेछ त। ल हाम्रो रोपाइ चाहिँ यहाँ भइरहेछ, यता हाम्रो बाजेहरूको पनि भइरहेछ, कम्पिटिसन जस्तै होला जस्तो।
हिलोमा हिँड्ने बित्तिकै कस्तो कराइरहेछ। हाम्रो भाइ चाहिँ यहाँ बाङ्से गर्दै बिउ छर्दैछ। बेला बेलामा काम चाहिँ गर्छ अलिअलि, कहिलेकाहीँ भनेको टेर्दैन। अनि त टोपी ओढ्न पर्दैन, घाम छ यस्तो, टाउको त अलिक सेफ्टी गर्नुपर्छ नि आफैले। सेफ किरण पनि रहेछ नि त आज त। ल टोपी ओढ्न पर्छ नि बाबु। हेर बिपिनले के गरिराखेको यो, के फालिराखेको ल यसरी। अब के हो यो, कम्पिटिसन पर्ला जस्तो छ फुपू बुझ्यो, कम्पिटिसन होला जस्तो छ।
नानी सबै एउटा ठाउँमा रोपेर चल्छ कि यता न उता हुन्छ कि भनेर फेरि अब
ए भइहाल्यो, अब भइहाल्यो अब भने। के छ फुपू?
फेरि यता न उता भइजान्छ नि है नानी,
केही छैन मसँग त।
हजुर बुझ्यो अँ त नि है, यता नि सक्दैन आज, सक्दैन होला।
न यता सर्ने न उता सर्ने है।
अब के गर्नु त, अब भ्याएन भने मिलाएर गर्ने, यता सकेन।
भुलेर रोप्ने नभ्याए
भोलि आएर रोप्ने। बुझ्योहरूको पनि सँगै गरेको हो ट्र्याक्टर जोतेको?
सँगै जोतेको सँगै रोप्ने होला के गरे पनि।
ए अँ त नि,
यता रोपेर उता भोलि बिहान रोप्ने हुन्छ। अब आफ्नो आफ्नो ताना आफू भए हुन्छ नि।
अँ त नि है, एकैचोटि भइगएछ त्यही त।
कोही भ्याएर मल धान धान हुँदैन होला, त्यो भएर होला नि।
अँ
त्यो यहाँ रोप्नु नआउने भनेर
आमा
हाम्रो कमला दिदी आफ्नो आफ्नो ताना आफै हुन्छ है।
हजुर ए त्यो भए त्यो
नानी
हजुर तारो हाल्लै हुन्छ जस्तो आज त। आइज न एकचोटि, मान्दै मान्दैन हौ हाम्रो भाइहरू त। म त पुरै टल्के त आज खत्रै डर्छु होला। के अरे नाम के अरे, किरण हाई भन्नु नि त। तिम्रो साथीहरूले हेऱ्यो भने फेरि यहाँहरूको केटीहरूले अब हेर्ने भयो देख्ने भयो ल न। त्यही भएर मैले पहिल्यै सोधेको कि हालौँ कि नहालौँ भनेर। के हो हाम्रो ब्रेक टाइम, यहीँबाट जाने फुपू? पातलो रोप्नु रे।
ओइ फोटो खिची
छ्यासुमले बाउको यो पानी ल्याउने हो, चुकी पो हो यो पानी। पानी ए 1 मिटरको रोप्नु रे। छ्या कस्तो रुइरी भयो र, छिटो आउनु हो, टन्न हो, लाउनु फुपू बुझ्यो खो। कति गर्मी। हाम्रो ब्रेक टाइम, मम्मीले खाजा लिएर आउनुभयो। यो चाहिँ हाम्रो बोजूको घरमा। यो त बोजूहरू अब यहाँ कति मजाले फलेको रहेछ नि, अम्बाहरू पनि रहेछ, कुखुरा फार्म। भाइरल भयो होला।
भ्युज गयो।
त्यो चाहिँदैन त के भन्छ, ड्राफ्टमा राख है दिदी भने मेरो कानमा त
चुप लाग्नु।
ड्राफ्टमा राख है भन्दाखेरि म त के हुने, म त के नजानेर मैले त टिकटकमा हालिदिएको है।
के हुँदैन के को? ओए यो काले पनि अब कति धेरै त
मसला त नै कति खाइछ छनै बाँध्नु कतिवटा मुसो त पुरै
ओ काले, म त पकाएर ल्याएछु क्या अब ल।
ओ मान्छे कतिजना हो? अब दिदीले पल्लोसँग दियो त
जहिले आउँदैन त उतै आँखा
नबिबिन नयाँ स्टाइल हो यो। आफ्नो हातले गर्ने हो।
चटपटे खोइ त तपाईँलाई चाहिँ के हुन्छ
म खाने अब दाँत भएको मान्छे लास्टमा
अलिअलि प्याजहरू नि काटेर ल्याउनु पर्छ नि मम्मी।
अलि
प्याज र खुर्सानी है अलिअलि भए पनि मिठो हुन्छ।
नानी त्यो
हतार हतारमा आयो होला मम्मी। अर्काको भयो नभनौँ,
अब हरियो छ नि कुरा देख्दैन त्यहाँ।
राजिनामा चिसो खाना
टोक्ने हो क्या
भोलि हरियो छ नि उता
भयो। बुजुले गाली गर्छ अहिले। एउटा टिप्देऊ है बिपिन, एउटा दुईवटा टिप रे, म टिप्छु ले। बज्यूले गाली गर्ने भयो अब। अर्काले त्यत्रो रोपेको खुर्सानी फेरि को को खाने हो खुर्सानी?
बाबाहरूले म चौध हालिदिन्छु।
ल
मलाई नि एउटा।
ल
कतिजना खुर्सानी यो बेल बिसी वा
कसलाई?
हरियो
हजुरलाई हो?
प्रतिमा मान्छे गर्दा कतिजना छ?
हजुरलाई हो?
हरियो छैन।
प्रतिमा मान्छे गर्दा कतिजना छ?
हरियो यस्तै हो। खै रोक्नु म
उता छ हरियो त,
हरियो त यहाँ तल। किरणलाई पनि दिनु न। खोइ त हरियो भयो, त्यता नजाऊँ।
उता छ नि त।
यहाँ रहेछ एउटा।
धेरै धेरै परेको छ।
ल कसलाई हो हरियो? यो हजुरलाई?
मैले त धुलै हालेको।
ए
प्रतिमा यो चिसो पास गर्दा
हालिदिउँ ल, म चिसो दिन्छु। ए ल न तपाईँबाट सुरु गर्नु, एउटा हात भयो। आन्टी लिनु। के हो फेन्टा खाने भयो? फेन्टा नि छ है।
म त फेन्टा खानु मन लाग्थ्यो।
हो हजुर?
यो
ल तैँले लिनु नि त। बिपिन के खाने? फेन्टा खाने कि स्प्राइट?
स्प्राइट हो।
अँ ल बाबु किरण आमा फेन्टै चोन्छे। हजुरहरू के लिने हो? फेन्टा लिने कि के लिने?
जे भन्नुहुन्छ म त
ए ल अहिले थपे नि हुन्छ नत्र। खोइ त्यो बजेर आउनु भएन। आउनुको
आइज ए बेटा।
उहाँलाई फेन्टा हालिदिनु रे आन्टीलाई। थप्नु ल खाजा।
बिपिन न चिसो यहाँ वा किरण यहाँ आइज त, गिलास लिएर आइज।
मलाई नि फेन्टा हालिदिनु आमा। भर्खर खाजा खाएर आएको नि त।
बरु गिलास
ऊ चिसो खान बाबु, चिसो पिन्छ उता।
दियो। अच्छा गिलास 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 लिएर जाने यहाँ।
चिसो लिन आऊ बाबु। गर्छ उनीहरूले घरमा खायो फेरि, उनीहरूले घरमा खायो।
खाले सम्झ न
त्यत्रो छ नि, त्यो पनि भ्याइसक्यो।
हो न
भित्र नजाला कहाँ त्यस्तो फोहोर
भाँडा पनि कस्तो साङ्गो हो। किरण चिसो खाना पिसौँ न, भाँडा पो दादा।
भाँडा पैसा बिग्रेर।
किरण
ए त भाँडा ए
यहाँ चिसो लिन आइज न। किरण त चिसो त्यहाँ बिजना खोजी।
बाबु फेन्टा खाने कि ऊ खाने हो? फेन्टा हालिदिनु रे, जोडी खोजाला नि। म त घामले भन्दा पनि पसिनाले कस्तो भएछ। अब म त पुरै घामले कस्तो हुन्छ। अब अलिकति बाँकी छ। म त खाजा नखाएको किन भन्दा अघि भर्खर खाजा बच्चाहरूलाई अलिकति राखिदिनु नि त। पछाडि त बिउ नै बिउ छ। ऊ पनि रहेछ त्यहाँ। भयो। जता हेऱ्यो त्यतै के भन्छ ट्र्याक्टर कराइराखेको छ, जता पनि पुरै त्यो रोपाइँ मात्रै छ कि। हेर्नुहोस् न, पुरै रोपाइँ जता पनि। कुनै कुनै ठाउँमा चाहिँ भैयाहरूले गरिराख्नु भएको छ भने कुनै ठाउँमा नेपाली नै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यता किनभने हाम्रै ठुलो मम्मीहरू आफ्नै आफ्नै बाजे बजैहरू हुनुहुन्छ। अनि सबैजना चाहिँ हामी चाहिँ मिलेर गर्छौँ क्या। जस्तै आज हाम्रो रोपेको छ भने हाम्रोमा सबैजना आउनुहुन्छ। अब भोलि फेरि अर्कै सबैको आफ्नो प्लान गरेर अनि सबैजना मिलेर रोप्छौँ कि, मतलब परमिली लगाएको जस्तो हुन्छ। परमा चाहिँ राख्ने अनि त्यसपछि परमा तिर्ने। जस्तै अब आज चाहिँ हाम्रोमा आउनुभएको छ भाउजूहरू अनि हाम्रो आमाहरू। अनि त्यसपछि अब हाम्रो मम्मी चाहिँ भोलि पर्सि उहाँहरूको कसको सकिनु बाँकी छ नि त्यो चाहिँ गएर चाहिँ रोप्नुहुन्छ, परमा तिर्नुहुन्छ। रमाइलो हुन्छ। जस हामी प्रायः त अब हामी जस्तो अलिकति युथहरू त देखिँदैन धान रोप्नुलाई, कसैको बाध्यता हुन्छ, कसैको रहर हुन्छ होइन। तर मैले यसो हेरेअनुसार त्यस्तो साह्रै देखिँदैन क्या। अनि प्रायः चाहिँ आमाहरू नै हुनुहुन्छ धान रोप्नुलाई। अनि तर गऱ्यो भने त धेरै कुरा सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मम्मी कुन चाहिँ हो? यही बिउहरू यता छाडिदिने, ऊ त्यो मुठावाला। ल ल, अब म चाहिँ रोप्दा रोप्दै मम्मीले के भन्छ यो बिउ गर्नु बोलायो के। बिपिन रोक त रोक, यहाँ चढ्नु नि मजा लागेको छ। ल यति चाहिँ भइसक्यो हाम्रै। अब यतापट्टि अब यति थोरै बाँकी छ, केही छिनमा यो सबै सकिन्छ है त। स्या स्या भयो त म त। हातको हालत हेर्नुहोस् यस्तो भएको छ, खुट्टा।
बाई बाई आएर
आजलाई बाई बाई। हाम्रो यहाँ चाहिँ हाम्रो भाउजू पञ्चमाया भाउजूको नामले प्रख्यात हुनुहुन्छ उहाँ चाहिँ, प्रयासको मम्मी।
नबोल है।
हाम्रो सूर्यनगरमा प्रयासको आमा भनेर कता हो भनेर भन्यो भने पञ्चमाया भाउजू भनेर चिन्छ होला सबैले।
चिन्छ हजुर चिन्छ। तर हो।
यता ए अरूको असार एक दिन हुन्छ, हाम्रो कति दिन हुन्छ है भाउजू तपाईँहरूको? मेरो पनि आज फर्स्ट हो, अहिले आज कति पछि।
हाम्रो एकछिनको आशा हो।
यतापट्टि पो राम्रो पुरै अनुहारभरि त्यो के हो आएको छ क्या, हिलोको त्यो कणहरू। ए हातको हालत यस्तो। ए तर यो ब्याग एउटा लिएको थिएँ मैले, यस्तो भएको छ। गाउँतिर जस्तो हुँदैन, खाली भइसक्यो भाउजू। भाउजू नि बोल्नु न। आज मेरो साथीहरू अलिक भएन कि। यता चाहिँ पत्तरो रोप्छ नि चितवनतिर चाहिँ, गाउँतिर त अलिक बाक्लो रोप्छ नि भाउजू। भाउजूको मेला झुन्डाइदिएँ मैले बिचरा। खायो कि गरेन?
अलिक पिरो कोटैमा देखिनु त हो।
त्यो मैले भुइँमा प्वाक पानी।
सबैजना अब कस्तो राम्रो देखेको है, हरियो है।
त्यहाँ पछि नाला खाला।
हाम्रो चाहिँ बाबा रोपाइ भ्याउनु लाग्यो। हाम्रो चाहिँ यहाँ पुरै मेला झुन्डिरहेको कि लुगा हेर्नु न हाम्रो फेरि यस्तो भएछ है। भाउजूलाई लाज लागेर हो, फेरि भाउजूको मेला झुन्ड्यो झुन्ड्यो। मैले झुन्डे, हामी दुईजनाकै झुन्डेछ नि के को। त्यसो रोपाइ हुँदैछ, कस्तो गर्मी भएको। यता चाहिँ पुरै सफा हेर्नु। ल फाइनली सक्यो यत्रो बिउ पनि बस्यो हाम्रो चाहिँ। अब उतापट्टि अर्को छ।
जाने न जाने एउटा दुइटा
कस्तो कमेरा पो आउँछ जस्तो
मऱ्यो भने जान्दैन हामी।
ल बाई बाई। ओइ ठुलो मम्मी धन्नै तल झरेको। अब मथेको पाला ल
मेरो पगाडी बाँधिदिनु पर्यो।
ल। खै यही हो भकारी बाँड्ने भनेको? खै त पाथी। ए मैले त बिचरा तलै झर्नु भयो।
हजुर
यो चाहिँ हाम्रो मम्मीले भकारी बाँड्ने रे।
तँलाई तयारी राजनी आमाजी बिसुमी
चोगै वा चोगै वा
तँलाई बिल पऱ्यो।
आयो र बुझ्यु कति धेरै त बाँकी होइन होला। माथि लो
बिहानदेखि पानी झाऱ्यो बढ्ला होला घटेछ। बिहानदेखि पानी झाऱ्यो बढ्ला होला घटेछ।
मम्मी चुद्दे सुनै चुद्दी खै हाम्रो मम्मी आउन खोज्दैन क्या। ल गाइसहरू ल चप्पल चाहिँ उता छ। मम्मी त्यो के गर्ने त्यही राख्ने हो उता लैजाने नि। तारी आरेवा कति है आरेवा वाइ लुङ्गी यहाँ माथि लाग्यो तल पुगेछ मेरो लुङ्गी त खुट्टा झार मेरो लुङ्गी कि यहाँ माथि लाग्थ्यो तल सरेछ कि जम्मा तल लत्रेछ। अब जो भ्याइन है
भ्याउनु नानी, कहाँ भ्याउने नानी, भ्याउँदैन।
त नि फेरि किन त्यो छेउको किन छोडेको त?
यता न त्यो जोड्नुपर्छ भनेर नानी।
ए बच्चाहरूको चाहिँ भ्याइन के बिचरा, यति ट्याङ्गै बाँकी छ अझ उताबाट। हाम्रो चाहिँ के अरे खेताला धेरै भयो नि त, मान्छे धेरै भयो। मेरो चप्पल कता हो बाजे? थकै लाग्यो है, थकै लाग्यो है। दिनभरि चप्पल यता छोडेको थियो दिनभरि होला त पनि बिहानदेखि।
बिहानदेखि नि नानी।
त्यहाँदेखि गयो बाजे ल। ओहो बाख्रा पनि कति धेरै रहेछ बाजेको। लुङ्गीले हिँड्नै भएन है, यसरी पो हिँड्नु परेछ त पानीले त्यो भिजेर। अब भाउजू प्रेन्से, अब भाउजू त मभन्दा पनि सानो रहेछ त।
सानो त सानो
अब हेर्नु त म त डल्लो होला भने त अँध्यारो भयो कि।
सानो त सानो।
ओइ जुनै लागिसक्यो त, हेर्नु कस्तो राम्रो दिएको थियो पछाडि जुन। आज फेरि दिउँसो कस्तो मजाले त्यो इन्द्रेणी लागेको थियो घामलाई पुरै त्यो के अरे गोलो पारेर। भाउजूले देख्नु भएन होला, हामी आज स्कुलमा हुँदै देखेको। ल ठुल्यामा गयो है,
गयो गयो हामी त।
ल भात पकाएर खानुस्। यता चाहिँ हाम्रो ठुलमम्मीको घर हो यो ग्रिन कलरको, मेरो ठुलो बाबा ठुलमम्मीको घर।
यता छ हाम्रो दाई खुसी दाईको घर। यो चाहिँ बिचको रोड हो। टाढै मजाले फुल पऱ्यो। हे कता कता अघि त चिलाएर मलाई त यस्तो भएको। ल बाई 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 बेसी दाइ।
बाई। कसलाई बाई, कसलाई बाई, कसलाई बाई, कसलाई बाई।
दाइ दाइ युन्सा पढ्यो कि पढेर?
जाडीमा नहिँड।
के गरेको? ल बाई बाई भाउजू। ल कै यो कै चाहिँ मैले ल बाई गरिदेऊ। के गरेको युनिसा? ल दिदीलाई हो, दिदीलाई हो। Thank you. चुपा माया लाग्छ मेरो साँच्चै? यहाँ आउनु न, यहाँ बस्छ त्यो फ्लावरनिर। कस्तो राम्रो देखेको युनिसालाई। वाउ कति राम्रो देखेको। ल यो कानमा लगाइदिन्छु दिदीले। खै वाउ कति राम्रो देखेको है। वाउ युनिसा गुरुङ त खै यता हेर है, यहाँ यता मलाई हेरेर हाँस। फुलै फुलमा नुहाएर बस्या हो। ल दिदी त फोहोरै फोहोर छ नि छोरी। अँ फोहोरै फोहोर छ दिदी त, यस्तो फोहोरी। ल दिदीलाई छुने होइन ल। ल